भन वीरबहादुर।
मेरो छोरीको बलात्कार भयो ठुलोबा।
तेरो छोरीको बलात्कार भएको हो? तैँले आफ्नो छोरीलाई सोधिस्? कोपिले, तैँले आज बक्नुपर्छ। तेरो बलात्कार भएको हो? तँलाई थाहा छ कि नै बलात्कार केलाई भन्छन्? बलात्कार भनेको कसैको इच्छा विपरीत जबरजस्ती यौन सम्बन्ध राख्नु हो। तैँले राखेको यौन सम्बन्ध तेरो इच्छा विपरीत थियो? भन्, तेरो बलात्कार भएकै हो?
होइन, मेरो सम्मतिमा यो सम्बन्ध भएको, मेरो बलात्कार भएको होइन। मैले जे चाहेको थिएँ त्यही पाएँ। म यसलाई बलात्कार भन्दिनँ। म माथि पटक्कै बलात्कार भएको होइन, तर यसको परिणाम आज मैले एक्लै भोग्न परिछ। यो परिणामको पीडा मेरा निर्दोष बा आमाले बोक्न परिछ, गामले बोक्नु परिछ। आनन्द त तपाईँले पनि उत्तिकै लिनुभयो थियो नि। मेरो त उमेरै त्यस्तै थियो, समयले मलाई गलत बाटो लिएर गयो। तर तपाईँ बासा चढ्ने बेलामा एउटी कलिली केटीमाथि किन चढ्नुभयो? अझै गामल्या सामु शिर ठाडो पारेर हेर्न अलिकति पनि सरम लागेन है? तपाईँ त भगवान्भन्दा माथिको मान्छे, हाम्रो न्यायदाता। आजको दिनसम्म तपाईँले कसैमाथि अन्याय गरे नै, तर आज यतिखेर मेरो भुँडीमा तपाईँको बच्चा छ। यसको जिम्मा कसले लिन्छ? भन्नुहोस्, तपाईँले मलाई कसरी न्याय दिनुहुन्छ? तपाईँको छोरालाई दिएको न्याय जस्तो सजिलो छैन मेरा लागि। यसरी चुप लागेर सुख पाउनुहुन्न तपाईँले। आज सारा पञ्चायतको अगाडि तपाईँले मलाई जवाब दिनै पर्छ। भन्नुहोस्, कसरी न्याय दिनुहुन्छ तपाईँले मलाई? भन्नुहोस्, कसरी न्याय दिनुहुन्छ?
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। भाग्यमानी भई, धेरै पढी ठुलो मान्छे भई। ल दक्षिणा। ल खै गोडी खै। ल। ल साइली। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। दिदी जस्तै धेरै पढी बाको इज्जत धानी है। अब खै कान्छी खै?
हन, के अर्नुभएको हजुरले? दाजुभाइ दिदीबहिनीलाई के व्यवहार अर्नुभएको? सबै भात तरकारी खेर गयो, जुठो मुख नै नअरी गएछन्। हन के बेहोसी हुनुभएको हजुर? अब यहाँभन्दा बढी म तपाईँको पीडा हेर्न सक्दिनँ। बिन्ती छ, तपाईँमाथि के बितिरहेछ म सुन्न चाहन्छु।
सुनेर के हार्छस्? तँलाई नै पीडा हुन्छ। त्योभन्दा यो आगोमा म एक्लै जल्छु। गल्ती मैले अर्या हुँ, सजाय पनि म एक्लै भोग्छु।
अर्धाङ्गिनीको अर्थ आधा अङ्ग। एउटा अङ्गलाई पीडा हुँदा अर्को अङ्गलाई दुख्दैन भनेर कसरी सोच्नुभयो? हेर्नुहोस्, मैले तपाईँसँग सुख त मागेकी छैन, तपाईँ मलाई दुःख त बाँड्नुहोस्।
म आफ्नै नजरमा गिर्या मान्छे, तेरो नजरमा पनि गिरौँ?
म तिनलाई बिदा अरेर आउँछु।
हजुरलाई याद छ? अहिले त वाकवाकी नै लाउँछ। बुढिया कि चल्छ। मैले त बुढी।
चुप लाग। होइन, जिन्दगीको यो उमेर मलाई किन जिउँदो नर्कमा हाल्न खोज्दैछेस्? हो, मैले पाप अर्या हुँ, तर यो कुरा कसैले पनि पत्याउँदैनन्। उल्टै तँलाई बौलाइ छ भनेर ढुङ्गाले हानेर गामबाट लगार्छन्।
म के अरू त? कहाँ जाउँ?
तँलाई जहाँ जाँदा शान्ति मिल्छ त्यहीँ जा। आइन्दा मेरो आँखा अगाडि नपर। के हेरिराखिछेस्? जा भनेर सुनिनस्? जा।